सैन्य बल प्रयोग गरेर बहालवाला जननिर्वाचित प्रधानमन्त्री र मन्त्रीहरूलाई गिरफ्तार गरेर थुनामा राखेर अनि शासन कब्जा गरेर चलाउने कुरा नाङ्गो हेपाहा प्रवृत्तिको प्रतिगमन थियो। त्यस प्रतिगमनलाई नेपाली जनताले समयक्रममा ठुलो त्याग र बलिदानपछि फेरि फर्काए। र म सधैँ भन्ने गर्छु, कुनै उपलब्धिलाई मास्न सकिन्छ, तर त्यसको प्रभाव जो छ त्यो चाहिँ खतम हुँदैन। 97 सालको खास आन्दोलनकै तहमा उठिसकेको थियो। भूमिगत रूपमा सानातिना क्रियाकलापहरू, पर्चा वितरणसम्मका क्रियाकलाप पनि भए। चारवटा पर्चा वितरण गरेका थिए 2007 सालमा, 1997 सालमा चारवटा पर्चा वितरण गरेका थिए चकबाहिर। गङ्गालाल श्रेष्ठले एउटा भाषण गर्नुभएको थियो इन्द्रचोकमा मङ्सिरतिर। अरू कुराहरू त प्रकट भएकै थिएन, भूमिगतै थियो। त्यस्तो अवस्थामा गिरफ्तार गरेर सानातिना कागजका भरमा, गङ्गालालले भाषण गरेको भरमा अथवा चारवटा पर्चा छरिएको भरमा अब युवाहरू जाग्नुपर्छ भनेका पर्चा थिए, अब जनता उठ्नुपर्छ जाग्नुपर्छ भनेका पर्चा थिए, राणाशाही अति हो अब फाल्नुपर्छ भन्ने पर्चा थिए। यति पर्चा फाल्नुपर्छ भन्ने कुरा त शासन सत्ता फाल्नुपर्छ भन्ने कुरा भन्न नपाइने कुरा होइन। अहिले जस्तो गाली गलौज असले त्यो पनि थिएन। त्यो भए त त्यो न्यायको नाटक पनि नगरी तत्काल काट्ने होला राणाहरू। तर त्यस्तो पनि केही थिएन। उनीहरूले त शासनबाट राणाहरूलाई हटाउनुपर्छ भनेको थिए। शासनबाट हटाउनु पर्छ भन्न त पाइन्छ, किन नपाउनु? नत्र शासन परिमार्जन हुन्छ कसरी, परिवर्तन हुन्छ कसरी? त्यस कारण परिमार्जन र परिवर्तन आवश्यक हुन्छ र त्यसका लागि त्यो अनिवार्य थियो। त्यस बेला कुरा गर्नु त्यस आन्दोलनलाई दबाइयो, सयौँ जेलमा गए, कोही काजी खानदान भयो भन्ने कारणले, कोही ब्राह्मण भयो भन्ने कारणले आदि कारणले गर्दाखेरि मृत्युदण्ड पाएकाहरूको मृत्युदण्ड आजीवन कारावास आदिमा बदलियो। त्यो शासन त्यसको 10 वर्षपछि 7 सालमा ढल्यो। एउटा घटना दबाउन सकिन्थ्यो, त्यसलाई असफल पार्न सकिन्थ्यो, तर त्यसको प्रभावलाई मेटाउन सकिँदैन थियो। त्यो प्रभाव चाहिँ अति बलशाली ढङ्गले प्रकट भयो 7 सालमा। त्यसकारण हामी 7 साललाई नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, परिवर्तनको इतिहासमा सबभन्दा ठुलो घटनाको रूपमा, सबभन्दा सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनको ठुलो असर, इम्प्याक्ट छोड्ने घटनाको रूपमा त्यसलाई बुझ्छौँ र त्यो त्यस्तै नै हो। हामी एउटा एक स्तुत्य दिनको रूपमा, कदर गर्नुपर्ने, प्रशंसा गर्नुपर्ने दिनको रूपमा 7 साल फागुन 7 गतेलाई लिन्छौँ। यद्यपि त्यस बेला काम गर्ने कालो, मकै खाने ढालु थियो। म त जन्मिया थिइनँ, तर जो जन्मिएका थिए तिनीहरू आश्चर्यचकित भए। दरबार छोडेर ज्यान जोगाउन भागेको राजा लोकतन्त्रको पिता भएर पो हात हल्लाउँदै प्लेनबाट झर्छ र मैले डेमोक्रेसी लिएर आएँ भने न लड्नु, न जुझ्नु, न उनको योजना, न केही, न योगदान, न बलिदान, केही पनि होइन, भाग्या हो। अब हाम्रो मित्रले ढोको बोक भने भोक्यौँ, ढोको थाप भने थाप्यौँ, पछाडि ल्याएर एउटा चिज राखिए, के रहेछ भनेर यसो हेरेको राजा रहेछ। प्लेन चलाइदिए, बोकेर आयो। नेपाली जनताको अवस्था एकैचोटि बलियो भएको होइन, त्यो एउटा समय थियो। त्यस्तै समय हामी त्यति मात्रै बलिया भएका रहेछौँ त्यस बेला। त्यसमा कसैलाई दोष दिने भन्दा पनि